दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला।
म राजीनामा दिन्न, प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले पदबाट राजीनामा नदिने बताएका छन्। आफूले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर लैजानु भएको उनले बताए। बुधबार मनमोहन सेन्टर एनेक्सको भवनको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री ओलीले बेला बेला आफूले राजीनामा दिन लागेको भनेर हल्ला हुने गरेको बताए। उनले भने कि अहिले मैले राजीनामा दिन मिल्छ, मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु हो, त्यसकारण म राजीनामा दिनेवाला छैन। केहीले अविश्वासको प्रस्तावको तयारी गर्दैछन् भन्ने सुनेको, तर त्यसले केही फरक नपर्ने बताए। म यहाँ आएको जालझेल र तिकडमबाट होइन, जनताको आवश्यकता र व्यापक समर्थनबाट हो। तपाईहरू ढुक्कले काममा लाग्नुहोस्, उनले भने। बढ्न थाल्यो कुखुराको मासुको मूल्य। पछिल्लो समय कुखुराको मासुको मूल्य बढ्दै गएको छ। बजारमा कुखुराको अभाव भएपछि मूल्य बढ्न थालेको हो। दशैं अघि प्रति किलो 190 देखि 200 सम्म रहेको कुखुराको मासुको मूल्य अहिले 270 रुपैयाँ पुगेको छ। बजारमा कुखुरा मासुको माग बढेपछि मूल्य बढ्दै गएको सिन्धुलीगढी कोल्ड सेन्टर बानियाटारका मासु व्यापारी विष्णु कार्की बताउँछन्। अब जाडो मौसम सुरु हुन थाल्यो। जाडोमा चल्ला बचाउन सकिँदैन। चल्लाको उत्पादन कम भएपछि कुखुराको अभाव हुन्छ, त्यसपछि मूल्य बढ्न थाल्छ, उनले भने। उनका अनुसार दशैंको छैटौं दिन कुखुराको मूल्य 255 थियो, त्यसपछि बढ्दै गएर 270 सम्म पुगेको छ। घटस्थापनापछि किलोमा 10-15 रुपैयाँ बढ्दै थियो, त्यसपछि पुनः घटबढ हुँदै अहिले फेरि बढेको छ, उनले भने। होटल पनि खुल्न थालेसँगै माग बढेको छ, अझै मूल्य बढ्न सक्छ। मूल्य बढे पनि सन्तोषजनक रूपमा नबढेको कुखुरा पालक किसान राजन अधिकारीले बताए। पहिलेको तुलनामा केही बढेको छ, राम्रै हो, तर त्यति सन्तोषजनक रूपमा बढेको चाहिँ होइन, उनले भने। अर्को समाचार रहेको छ, स्याङ्जामा एकै दिन समातिए 111 फरार प्रतिवादी। स्याङ्जामा एकै दिन 111 जना फरार प्रतिवादीहरू पक्राउ परेका छन्। बुधबार जिल्ला प्रहरी कार्यालय स्याङ्जा तथा त्यसमा मातहतका युनिटबाट खटिएको टोलीले 111 जनालाई पक्राउ गरेको हो। विशेष गरी अदालतकै फैसलाबाट कैद तथा जरिवाना असुल गर्न बाँकी मुद्दाका प्रतिवादीहरूलाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक राजेन्द्र प्रसाद अधिकारीले जानकारी दिए। उनीहरू कर्तव्य ज्यान, जबरजस्तीकरणी, मानव बेचबिखन, लागु औषध, हात हतियार, खरखजना, सवारी ज्यान, बहुविवाह, चेक अनादार लगायतका विभिन्न मुद्दाका छन्। पक्राउ पर्नेहरू 97 जना पुरुष र 14 जना महिला छन्। उनीहरूलाई स्याङ्जा जिल्ला अदालतमा पेश गराइसकेको डीएसपी अधिकारीले बताए। पर्यटन उद्योग चाँडै पुरानै लयमा फर्किन्छ, पर्यटन सचिव कोइराला। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले विश्वव्यापी महामारी कोभिड-19 का कारण शिथिल बनेको नेपालको पर्यटन उद्योग चाँडै आफ्नो पुरानो लयमा फर्किनेमा विश्वस्त रहेको बताएका छन्। नवनियुक्त सचिव कोइरालाको स्वागतका लागि नेपाल पर्यटन बोर्डले आज भृकुटी मण्डपस्थित केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रममा उनले पर्यटन उद्योगलाई पूर्ववत अवस्थामा फर्काउन निजी क्षेत्रसँग सहकार्य गरी नयाँ नौलो र प्रभावकारी योजना र रणनीति बनाउन जरुरी भएको बताए। बोर्ड कार्यकारी समितिका अध्यक्ष समेत रहेका सचिव कोइरालाले बोर्डका गतिविधिलाई प्रभावकारी तुल्याउन सबै संयन्त्रलाई सक्रिय ढङ्गले परिचालन गर्नुपर्नेमा जोड दिए। बोर्डको कार्यकारी समिति सदस्य दीपक महतले आजको विषम र प्रतिकूल परिस्थितिमा नेपालको निजी क्षेत्रका पर्यटन व्यवसायीले सरकारबाट सहयोग र भर्थेकको अपेक्षा गरेको कुरामा जोड दिए। भारतीय सेनाध्यक्ष नरवणेले दिए नेपाली सेनालाई स्वास्थ्य सामग्री। नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज कुमार नरवणेले नेपाली सेनालाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेका छन्। बिहिबार सैनिक मुख्यालय जङ्गी अड्डामा आयोजित एक समारोहका बीच नरवणेले नेपाली सेनाका दुई फिल्ड अस्पताललाई स्वास्थ्य सामग्री प्रदान गरेका हुन्। सैनिक प्रवक्ता तथा सहायक रथी सन्तोष वल्लभ पौडेलका अनुसार सेनाध्यक्ष नरवणेले नेपाली सेनालाई एक्सरे मेसिन, आइसियु भेन्टिलेटर, Video endoscopy unit, anaesthesia machine, ambulance लगायतको स्वास्थ्य सामग्री प्रदान गरेका हुन्। यस्तै नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले पनि भारतीय सेनाका लागि नेपालमै निर्मित 1 लाख थान मेडिकल मास्क र शान्तिको प्रतीक भगवान बुद्धको प्रतिमा सेनाध्यक्ष नरवणेलाई प्रदान गरेको प्रवक्ता पौडेलले बताए। नतिजा आउनु अगावै बाइडेनले गरे व्हाइट हाउसको तयारी। अमेरिकी राष्ट्रपति चुनावमा जो उम्मेद्वारले जित हासिल गर्छ उसले जनवरीमा व्हाइट हाउस प्रस्थानको तयारी अघि आफ्नो एक ट्रान्जिसन टिम गठन गर्छ। जस्तै कि हामीलाई थाहा छ कि अहिलेसम्म कुनै विजेता भइसकेको छैन, तर दुवै उम्मेद्वारलाई विश्वास छ कि उनीहरूकै जित हुनेछ। दुवैले यस्तो धारणा पेश गरिरहेका छन् ताकि पदको दौडमा उनीहरू नै अघि देखिउन्। अब जो बाइडेनले बिल्ड ब्याक बेटर नामबाट ट्रान्जिसन वेबसाइट सुरु गरेका छन्। यसमा लेखिएको छ, देश जुन तरिकाले सङ्कटबाट गुज्रिएको छ त्यसमा महामारीको विषयमा आर्थिक मन्दी र जलवायु परिवर्तनदेखि जातीय अन्याय जस्ता गम्भीर मुद्दा समावेश छन्। ट्रान्जिसन टिमले तीव्र रूपमा तयारी गर्नेछ, जसका कारण बाइडेन ह्यारिसन प्रशासन पहिलो दिनदेखि नै काम सक्नेछन्। बुधबार बाइडेनले आफू राष्ट्रपति बनेको पहिलो दिन नै पेरिस जलवायु सम्झौतामा अमेरिकालाई पुनः समावेश गर्ने दोहोऱ्याए। अर्को खबर रहेको छ, भारतमा कोरोना संक्रमित 83 लाख नागे। भारतमा कोरोना भाइरसबाट संक्रमित व्यक्तिको संख्या 83,64,000 नागेको छ। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 50,209 नयाँ संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार विगत 24 घण्टामा 55,331 जना संक्रमण मुक्त भएका छन्। भारतमा हाल सक्रिय संक्रमितको संख्या 5,27,962 रहेको छ। मन्त्रालयले हालसम्म कोरोना संक्रमित मध्ये 77,11,809 जना संक्रमण मुक्त भएको जनाएको छ। भारतमा हालसम्म कोरोना संक्रमित मध्ये 1,24,315 जनाको मृत्यु भएको छ, जसमा पछिल्लो 24 घण्टामा थप 704 जनाको कोरोना संक्रमणबाट ज्यान गएको थियो। भारतीय स्वास्थ्य अनुसन्धान परिषदले देशभर 11 करोड 42 लाखभन्दा बढी नमुना परीक्षण गरिएको जनाएको छ। भारतमा कोरोना भाइरस संक्रमित मध्ये निको हुनेको दर 92% को हाराहारीमा रहेको मन्त्रालयले जनाएको छ।